नमस्कार हजुरहरू सबैजनालाई। एउटा मनमा नलागेको कुरा, मनमा नपचेको कुरा आज हजुरहरू समक्ष लिएर उपस्थित भएको छु। म किन उपस्थित भएँ भन्दाखेरि हिजो होला सायद हाम्रो दार्जिलिङको एकजना युवाले आफ्नो प्राण गुमाउनु पर्यो। कसैले त्यो युवाको मर्डर गर्यो है, त्यो हामी सबैजनालाई सार्वजनिक भएको कुरा हो। उहाँको वैकुण्ठमा बास होस्, उहाँको आत्माले शान्ति पाओस् भन्ने म ईश्वर समक्ष 10 औँला जोडेर सर्वप्रथम त म ईश्वर समक्ष 10 औँला जोडेर प्रार्थना गर्न चाहन्छु। अनि एउटा कुरा हजुरहरू समक्ष यसै विषयमा, यसै सन्दर्भमा मलाई राख्न मन पर्यो। हाम्रो मिडियाहरू जति पनि हुनुहुन्छ, सोसियल मिडिया इन्फ्लुएन्सरहरू, तपाईँहरूले भ्युज ओभर ह्युम्यानिटिज तपाईँले चुज गर्नुपर्छ है। हो, एउटा दुईटा भिडियो हामी हाल्नुपर्छ, उहाँको मृत्यु यसरी भयो, उहाँको मृत्यु यसरी, उहाँ चाहिँ को मृत्यु भयो, यसरी यसले उहाँलाई मार्यो भनेर त्यो भिडियो हाल्नुपर्छ। तर हाम्रो एक दुईजना सो कल्ड न्युज रिपोर्टरहरू कसो के गरिरहेको छ भने, एक दुईजना सोसियल मिडिया इन्फ्लुएन्सरहरू, फेसबुक क्रिएटरहरू के गरिरहेको छ भने, मान्छे मरेको पनि हालेकै छ, मान्छे मरेर बाहिर हस्पिटलबाट बाहिर निकाल्दै गरेको पनि हालेकै छ, मान्छे मर्यो, कसरी मर्यो, के भएर मर्यो, त्यो पनि हालेकै छ, मान्छे कस्तो चोट लागेको थियो, मान्छेलाई कसरी खुकुरीले हान्यो, त्यो पनि हालेकै छ, होइन? तपाईँहरू भ्युजको लागि गर्नुहुँदैछ होला, तर एउटा कुरा तपाईँले छातीमा हात राखेर सोच्नुहोस्। त्यो भिडियो देख्दाखेरि मन भाँचिसकेको आमा जब अलिअलि नै बिर्सिँदै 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 त्यो दुःखलाई बिर्सिँदै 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 गरेको हुन्छ, जब त्यो भिडियो आउँछ अगाडि, खुकुरी हानेर यस्तो चोट बनाएको त्यो भिडियो आउँछ, त्यति बेला त्यो आमाको मनमा कस्तो हुन्छ होला, त्यो तपाईँहरूले सोच्नु भएको छ? एकखेप छातीमा हात राखेर सोच्नुहोस्, कुनै दिन तपाईँको पनि छोरा होला, तपाईँको छोरालाई पनि कसैले मर्डर गर्ला, नभए तपाईँको छोरा पनि कहीँबाट खसेर लड्ला अनि मर्ला। त्यति बेला कसै त्यो सोच्नुहोस्, त्यो भिडियो तपाईँको आमाको नजरमा, त्यो तपाईँको नजरमा त्यो तपाईँको छोराको मृत्यु भएको त्यो भिडियो तपाईँको नजरमा पर्यो भने तपाईँलाई कस्तो हुन्छ? यो तपाईँले कहिले सोच्नु भएको छ? तपाईँहरू त भ्युजको लागि, तपाईँहरूले पैसाको लागि तपाईँले यस्तो गर्नु म 10 औँला जोडेर बन्द गर्न म निवेदन गर्न चाहन्छु। हो, एउटा दुईटा हाल्नुपर्छ, यसको मर्डर भएछ, यसले गरेछ यस्तो, त्यो हाल्नुपर्छ, तर खेती नै पाएर होइन। कसरी काटेको रहेछ, कसरी के भएको रहेछ, कसरी मारेको रहेछ, सबै यताबाट गाडी, अब गाडीमा लास सुताएको, के गरेको, तपाईँहरूले सोच्नुहोस्। तपाईँहरूको लागि यो कुरा मनन चिन्तन गर्नुहोस्। तपाईँहरूको लागि भ्युज प्यारो हो कि मानवता प्यारो हो? मानवता ठुलो हो कि भ्युज ठुलो हो तपाईँहरूको लागि? यो तपाईँहरूले मनमा राखेर सोच्नुहोस्। हिजो अस्ति पनि एकजना हाम्रो टिम्बुरबुङको चेलीले ज्यान गुमाउनु, त्यति बेलादेखि पनि मैले नोटिस गरेको यो कुरा, उहाँको पनि त्यस्तै थियो। कसरी लड्यो, के भएर लड्यो, कसरी चोट पर्यो, सबै देखाएको छ। लड्यो अरे, लडेर मरेछ भन्दा ठिक छ, केही छैन त्यसमा आपत्ति, तर कसरी लड्यो, के भएर लड्यो, हस्पिटल लाँदै गरेको, हस्पिटल गएर पोस्टमार्टम गरेर निकाल्दै गरेको, यो कुरा चाहिँ कृपया गरेर नगरिदिनु होला। तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्यो? यदि यो कुरा सही लाग्यो भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद।